साथीहरू सबैलाई जय मङ्गुर। म चाहिँ यतिखेर यो ललितपुरको जावलाखेलमा छु। यो चाहिँ अत्यन्तै सफा र शान्त छ यो ठाउँ, निकै सफा लाग्छ यहाँनिर। धेरै पहिला आइराखिने ठाउँ हो यो, अहिले चाहिँ नआएको निकै भएको थियो र योपालि यसो आउने मौका मिलेर फेरि पनि यहाँ आइपुगेको छु। यो साह्रै सफा र आनन्द छ यहाँनिर बस्नको लागि चाहिँ। र फुटबल मैदान यसकै पछाडिपट्टि रहेको छ, त्यो पनि अहिले म देखाउँला। र यो चाहिँ यसो बिहान बेलुका दिउँसो पनि आनन्द लिने ठाउँ, हावा खाने ठाउँ हो यो। र ललितपुरको जावलाखेल यो वडा नम्बर 4 को कार्यालय चाहिँ यहाँनिर रहेछ। यो चाहिँ मेन रोड हो जावलाखेलको। यहाँनिर रहेको छ तानाशाही शासकको शालिग। यो चाहिँ चाँडोभन्दा चाँडो म्युजियममा पुर्याउनु आवश्यक छ। यो जनताको रगत र पसिना शोषण गर्ने शासकहरूको मूर्ति यसरी मेन चोकहरूमा ठडाइनु हुन्न। र यो कुनै न कुनै शासक हुन सक्छ। यो यसो हेर्दाखेरि त्रिभुवनको हो कि महेन्द्रको जस्तो देखिन्छ। र कुनै पनि शासकहरूको चाहिँ मूर्तिहरू यसरी चौबाटोमा राखिन हुन्न भन्ने हाम्रो मान्यता छ। यहाँको मूलवासी नेवारहरूले यो आफ्नै राज्य लुटिएको दिन, आफ्नै राज्य खोसिएको दिन चाहिँ त्यसैको छेक पारेर इन्द्र जात्रा मनाउने गर्दछ। सायद त्यसैको बेला होला रथ यात्रा हुने पनि। र त्यो रथ यात्राको क्रममा प्रयोग गरिने रथ चाहिँ यहाँनिर राखिएको रहेछ। यसको पाङ्राहरू निकै ठुल्ठुलो छ। माथिल्लोपट्टि वडा कार्यालयमा पनि यसको पाङ्राहरू राखेको मैले देखेको थिएँ। यो चाहिँ सम्भवतः मान्छेले नै तान्छ जस्तो लाग्छ मलाई। धेरै ठुलो जनशक्तिबाट चाहिँ यो रथ तानिन्छ जस्तो लाग्छ। यो चान्चुने 8-10 जना मान्छेले चाहिँ यो हलाउने स्थिति छैन। यो साइडबाट चाहिँ यस्तो देखिन्छ साथीहरू। चक्काहरू पनि कत्रो कत्रो, चक्कामा फेरि आँखा रहेछ है, तिनवटा आँखाको आकृति बनाइदिएको रहेछ यहाँ। यो जावलाखेल है साथी। खेलको स्टेडियमभित्र चाहिँ यो प्राङ्गणमा चाहिँ यो सायद मेला लागिरहेको होला जस्तो लाग्यो। यहाँनिर मेला लागिरहेछ। यो चाहिँ जावलाखेलको खेल मैदान हो र यसको पश्चिमपट्टि चाहिँ चिडियाखाना रहेको छ। काठमाडौँको नेसनल जू भनेको काठमाडौँ त होइन, ललितपुरमा पर्छ होला यो। यो चाहिँ नेसनल जू चाहिँ यसको पश्चिमपट्टि रहेको छ। जावलाखेलको माथिल्लोपट्टि पश्चिमपट्टि भनौँ न, पश्चिम उत्तरतर्फ चाहिँ भगवान् बुद्धको शालिग पनि ठड्याइएको रहेछ। यो चाहिँ पहिला मलाई थाहा थिएन, अहिले चाहिँ यहाँनिर मैले देखेँ। र वडा नम्बर 4 को कार्यालय चाहिँ यहाँ छ जावलाखेलको, ललितपुर महानगरपालिका वडा नम्बर 4 भनेपछि यो जावलाखेल होला, लेखेको छैन।